वर्ग र भुइँ मान्छेले लिएको लघुवित्त र सहकारीको 20 लाख भन्दा मुनिको ऋण मिनाहा गरिनुपर्ने, 20 लाख भन्दा माथिको मध्यमवर्गीय नेपाली व्यापारीको ऋण 25 वर्षको अवधि राखेर 5% ब्याजमा तिर्न पाउने व्यवस्था सरकार मार्फत मिलाउनु पर्ने, सहकारी बचतकर्ताको डुबेको रकम राज्यले जिम्मा लिएर तिर्ने व्यवस्था मिलाउनु पर्ने, बैंक तथा वित्तीय संस्थाहरूले लिलाम गरी घर जग्गा कब्जा गरी सुकुम्बासी बनाएर सडकमा पुर्याएका नेपाली नागरिकको घर जग्गा सरकारको जमानीमा जसको हो उसैलाई फिर्ता गराई पुनः ऋण दिने र ऋण तिर्ने व्यवस्था मिलाउनु पर्ने। त्यसै गरी युवाहरूलाई विदेश पलायन हुनबाट रोकी स्वदेशमै रोजगारीको सिर्जना गरी स्वरोजगार आत्मनिर्भर नेपाल बनाउन साना मझौला र ठुला उद्योग स्थापना गरिनुपर्ने, रोजगारीको सिलसिलामा विदेशमा गएका युवाहरूलाई नेपाल फर्काई 3